ओए हेर्नु न कसरी किस्काएको यार, आमामामा छ त हो। आमामा हप्सिने। ल ल।
हेलो साथीहरू नमस्ते, आफ्टर लङ टाइम स्वागत छ तपाईलाई मेरो भिडियोमा। बिचमा चाहिँ कामले गर्दाखेरि अलिक व्यस्त व्यस्त भयो र भिडियो सिडियो बनाउन चाहिँ पाइएन, बाहिर निस्किन पनि पाइएन साथीहरू। आज चाहिँ समय मिलाएर यसो बेलुकाको टाइममा चाहिँ बाहिर निस्केको छु, यताको झिलिमिली के कस्तो छ भनेर होइन। अनि यसै क्रममा आफू पनि हल्का झिलिमिली हेरौँ, बेलुकाको समय चाहिँ यसो बाहिरतिर निस्क्यो। अनि तपाईँहरूले पनि हाम्रो यो दमक एरियाको चाहिँ झिलिमिली सेयर गरौँ भनेर चाहिँ टक्कमा बाहिर निस्किसकेको छु। अनि साथीहरू तपाईँहरूको होली कस्तो भयो होइन? होली चाहिँ यहाँ दमकमा बबाल लागेको थियो। त्यो भिडियो चाहिँ मैले रेकर्ड गर्न पाइनँ यसपालि है, नत्र त म सेयर गर्ने नै थिएँ। अब त्यस्तै त्यस्तै भयो। अनि अरू नयाँ नौलो के छ है तपाईँहरूको लाइफ कस्तो के चल्दैछ? मौसम पनि टक्कै चेन्ज भएर चाहिँ अब जाडो सकिएर गर्मी चाहिँ सुरु भइसकेको छ यता हाम्रो पूर्वतिर है। तर आज बिहान चाहिँ लास्टै खतरा हावाहुरी आउला जस्तो भएको थियो, तर सट्ट पानी मात्रै पऱ्यो होइन। पानी परेर चाहिँ त्यो हावाहुरी चाहिँ लिएर गयो, आएन होइन। जस मौसम चाहिँ अरू बेला चाहिँ आज होइन, हिजो अस्तितिर चाहिँ अलिक गर्मी चाहिँ बढेको महसुस भएको थियो, तर बिहानको यो पानीले गर्दा चाहिँ आज चाहिँ दिनभरि नै मौसम चिसो चिसो भएको थियो। जस रमाइलो मौसम भइरहेको थियो। अनि बेलुकाको समयमा यसो बाहिरतिर ननिस्केको पनि धेरै भइरहेको थियो, त्यही भएर आज चाहिँ म निस्केको छु। दमक चाहिँ लास्टै भिड छ आज शनिबारको दिन। शनिबार चाहिँ हाम्रो यो दमक बन्द हुँदैन, अरू ठाउँ चाहिँ बन्द हुन्छ है, आज चाहिँ बन्द हुँदैन। त्यही भएर यहाँनिर भिडभाड देख्न सक्छौँ। उर्लाबारीका ग्राहकहरू चाहिँ म्याक्सिमम् दमकमा सपिङ गर्न आउनुहुन्छ शनिबारको दिन, किनभने उर्लाबारी बन्द हुन्छ होइन, दमक चाहिँ बन्द हुँदैन। त्यसैले यतातिर चाहिँ अलिक आज चाहिँ भिडभाड छ। अनि यो बाटो आफ्टर एक डेढ महिनापछि चाहिँ यसो निस्किरहेको छु। यहाँनिर बाटोमा भिडभाड देख्न सक्नुहुन्छ होइन, यस्तै छ। ओके, यतातिरको बाटो त तपाईँहरूले प्रायः देखि नै राख्नु भएको थियो। अनि दमकमा पनि अब चाहिँ महोत्सव लाग्न आँटेको छ अरे। अब यहाँको महोत्सव कहाँनिर कतातिर लाग्छ भन्ने तपाईँहरूलाई थाहा छँदैछ होला होइन। अब महोत्सव सुरु भएपछि चाहिँ म तपाईँलाई त्यहाँको नि भिडियो चाहिँ देखाउने छु। अब अहिले चाहिँ त्यो महोत्सव लाग्ने ठाउँतिर चाहिँ पुरा त्यो के भन्छ अब त्यो रोटेपिङ के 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 होइन, कम्पाउन्ड बार्ने बारबेरा गर्ने त्यो चाहिँ अहिले हुँदैछ। अब अरू भनेको त मेला लागेपछि अवश्य नै म तपाईँहरूलाई देखाउने नै छु। त्यसको लागि चाहिँ भिडियो अपडेट हुँदै हुनु होला होइन, सब्सक्राइब पनि गर्नु होला च्यानललाई। अनि दमकमा चाहिँ यो क्याफेहरू चाहिँ एकदमै व्यापक रूपले उम्रिरहेछन् आजभोलि होइन। अब यो त ग्यारेज होइन, गराज क्याफे एभरग्रिन भइहाल्यो होइन। यहाँको भाइब चाहिँ बेग्लै छ। यो बाटोमा धेरै क्याफेहरू छन् जे होस्, जहाँ चाहिँ तपाईँहरू अब साथीभाइहरूसँग आएर टक्क इन्जोय गर्न सक्नुहुन्छ, फोटोसोटो पनि लिन सक्नुहुन्छ होइन। अनि यस्तै छ दमक। ए सफारी के गरेको यार, यस्तो तेर्साइदिन्छ यार। ओके, यता चाहिँ यस्तै छ बजार लाइन। यो बाटोमा चाहिँ पहिला पहिला बाइकहरू ल्याउन दिँदैन थियो है, यहाँ चाहिँ बाई फुट मात्रै हुन्थ्यो, तर अहिले चाहिँ पुरै गाडी साडी सबै आउन दिइरहेछ। अनि हामी पनि यसो रमिता हेर्नको लागि चाहिँ यतातिर निस्किएको छौँ है। जस यो एरियामा चाहिँ फ्यान्सी स्टोरहरू चाहिँ ज्यादा छ, म चाहिँ यो ठाउँलाई चाहिँ हाम्रो काठमाडौँको थमेल एरिया छ नि, दमकको चाहिँ एरिया, यसलाई चाहिँ म त्यहाँसँग कम्पेयर गर्न चाहन्छु, किनभने यो साइडमा चाहिँ धेरै पसलहरू होइन, अनि होटलहरू, बारहरू, क्याफेहरू चाहिँ त्यस उता चोकमा भन्दा धेरै छ यो एरियामा। त्यसैले म त्योसँग कम्पेयर गर्छु म चाहिँ स्पेसली। अब तपाईँहरू चाहिँ के भन्नुहुन्छ होइन, तल कमेन्टमा लेख्नु होला। यता पहिला यहाँ दुईवटा क्लब थियो, बबाल चल्थ्यो, अहिले के कस्तो छ कुनै थाहा छैन। यता फेरि कान्छी कस्तो ल्याङ्ग्री यार आफ्नै तालमा, यस्तै यस्तै छ है। ओके, यताको यो बाटो पनि अहिले चाहिँ भिड रहेछ। यता के हो यस्तो, वा बाफ्रे के साह्रो भिड हो यार आज त। यहाँ त बबाल मार्केट लिँदैछ कि के हो, आमामा के साह्रो भिड हो यार। यो बाटो त लास्टै भिड छ त यार आज। यताको माछा फ्राई चाहिँ को को जानुभएको छ है भन्नु होला। लोकल कफी अरे के, यो साइडमा पनि क्याफेहरू धेरै निस्किसकेको छ यार, हामीलाई चाहिँ थाहै थिएन। दमक चाहिँ जे होस् दिन प्रतिदिन चाहिँ चेन्ज हुँदै जाँदैछ। यहाँको यो चिकन सोरमा चाहिँ त्यस्तो बेस्ट चाहिँ भन्दिनँ म, ठिक ठिकै छ। मैले ट्राई गरेको थिएँ, अलिक जुसी चाहिँ लागेन क्या मलाई, अलिक त्यो ड्राई टाइपको थियो।
सोर्मा त उतामा छ नि
ओर्लारीमा पनि छ छन त, तर यहाँको चाहिँ अलिकति ड्राई टाइपको थियो भित्रको मरमसला भनौँ न। उर्लाबारीको अलिक राम्रो लाग्यो मलाई, उर्लाबारीको अलिक जुसी थियो भित्रको। तर यो दमकको यो एरिया चाहिँ कस्तो अन्धकार देखिन्छ नि यहाँ।
सबै एरिया अन्धकारै भयो। विशाल बजार मात्र लाइट छ होइन, अरू एरियाहरू अनि हस्पिटल लाइन मात्र उज्यालो छ, अरू सब अँध्यारो।
यतातिर अलिक बत्ती सत्ती बालेर बत्ती सत्ती टक्क लाउनु,
स्ट्रिट लाइट्सहरू राम्रो लाउँदा
त्यही त अलिक हाई भोल्टको लगाइदिएको भए अलिक उज्यालो देखिन्थ्यो, हेर्दा पनि राम्रो हुन्थ्यो नि त बेलुकाको, यो अन्धकार हुँदा।
उज्यालो देखिरहेको छ नि त होइन, स्ट्रिट लाइट सबै पोलमा हुँदा उज्यालो देखिरहेको छ।
त्यही त।
बुझ्दैन नि त,
छैन हामीले भनेर हुँदैन।
स्ट्रिट लाइट मात्र हाले त भइहाल्छ त, त्यो पनि हालेन।
यस दमक चाहिँ बेलुका भएपछि भिडभाड ज्यादा हुन्छ यार आजभोलि। अनि यो यहाँनिर यो मेन रिङ रोडमा पनि लाइट हुँदैन क्या, यो कस्तो अन्धकार हुन्छ यो चाहिँ।
लाइट हालेको त हो कि, तर खोइ माथितिर फर्काएको छ।
त्यही त, अनि खै यो रिपेयर सिपेयर पनि केही हो यस्तो।
के गर्नु, सोलर ब्यारिकेड छैन, सोलरै सोलर छ नि होइन लाइटहरू।
त्यही त, यो मेन एरिया हो नि त यार, मेन चोक के भन्छ अब यो।
फ्रन्ट लाइट ट्याक्कै लाइट त हालेको छ कि, तर सब अन्धकार छ
रिङ रोडमा अन्धकार छ।
त्यो लाइट हेर न, त्यो सफारीको दोकानमा पनि लाइट छ।
त्यही त, यो लाइट छ भन्दा छ भन्ने मात्रै क्या, के गर्नु यस्तै छ यार हाम्रो दमक। होला नि त अब अलिक पछि
हामीले पनि प्लान गरेको चाहिँ हाल्छ होला नि, हालेकै प्रोजेक्टले पनि लाइटहरू हाल्छ
हुनसक्छ। माया जालैमा जालैमा जालैमा। गोर्खा किचनले पनि राम्रो मार्केट लिँदैछ अरे भन्ने सुनेको थिएँ आजभोलि।
राम्रो गरेछ नि एक्सपान्ड गरेर।
त्यस किचन चाहिँ तल ल्याएर होइन इन्डियन फुडहरूलाई, इन्डियन रेसिपीहरूलाई प्रायोरिटी दिएको छ अरे क्या।
त्यो त डिपार्टमेन्ट चाहिँ बन्दै भयो यहाँको,
खै थाहा छैन यार, म त नछिरेको कति भयो भयो।
पुरै सुकाइदियो है त्यो पर पनि।
भाटभटेनीले ठ्याक्क पर भइदियो क्या मान्छेहरूलाई नै। मार्केट राम्रो लिएको छ, ग्रोसरहरूमा यो ग्रोसरी आइटमहरूमा पनि छुट छ।
मार्केटकै रेटमा त्यहाँ पनि पाउँछ। अनि भित्र मान्छे घुम्न गयो, सामान चाहियो भनेर सागसब्जी पनि त्यही रेटमै पाउँदो रहेछ।
त्यही रेटमा अनि केटाकेटी लगाउने केटाकेटीहरू पनि त्यहाँ।
अनि सबैजनालाई लगेर एकछिन आए पनि आफ्नो लोकल सपिङ पनि भयो होइन।
अँ भयो। अँ त्यही भएर त जितो त।
त्यति भएपछि मान्छे त्यहाँ भइहाल्छ नि। मार्केटलाई त चहल पहल न चाहिएको हो, आखिरी
हो, 100जना गयो भने 10जनाले त किन्ला नि त होइन?
चहल पहल चाहियो क्या।
अँ
मेन भनेको मार्केटिङै त्यही हो नि त।
हो,
एकजना मात्र गयो भने एकजनाले किन्ला कि नकिन्ला नि, तर 10जना गयो भने 10जनामा एउटाले त पक्कै किन्छ।
त्यही त अनि पक्कै किन्छ।
यो सब कुरै हो।
त्यस्तै हो। गोर्खा चाहिँ डाउनै भयो। अब गोर्खा
आफ्नै कारणले डाउन भएको हो नि त। साह्रो चेप्नु थाल्यो नि त प्राइजिङहरू।
गोर्खा चलेको भनेको इटरीको मात्रै होला यार। अब त
विराटनगरमा पनि छ।
विराटनगरमा छ गोर्खा? मैले त
ए होइन, इटरीको गोर्खा मात्र, त्यो पनि चौबाटोमा स्ट्यान्ड परेर हो क्या पहिलादेखि चलेको त्यो।
अँ हो, इटरीमा भाटभटेनी फेरि अलिक पर भयो नि त, अलिक भन्दा पनि धेरै पर छ नि यार।
जहीँ पनि बजारमा भाटभटेनीले भाटभटेनी कस्तो रहेछ भने चाहिँ कुनै पनि बजार एरियामा उसले खोलेको छ नि,
अँ अँ अँ
छेउछाउमा केही पनि हुँदैन क्या उसको छेउछाउमा।
एकलौटी क्या उसको, उसले त्यस्तै एरिया हेर्छ क्या।
एकलौटी मार्केट लिनु खोज्छ क्या सबै त्यो एरिया त।
अँ
यहाँ हेर न, अब यहाँ वरिपरि कुनै एउटा सुपर मार्केट टाइपको केही छ त भाटभटेनी एक्लै भयो नि पर।
केही छैन। तर यो
आजको यसले भविष्य हेर्छ क्या, आजको 10 वर्षमा त बस्ती त्यहाँ मजाले बाक्लो हुन्छ नि त।
बाक्लो हुन्छ।
बाक्लो भइसकेपछि त अनि भविष्य राम्रो भएन त उसको।
अनि यस्तो पनि हो क्या, अब गोर्खा भनेको पुरानो डिजाइनमा पुरानो तरिकाले खोलो होइन, अब त्यो ओल्ड फेसन भइसक्यो नि त त्यहाँनिर मान्छे जाँदा जाँदा वाक्कै भइसक्यो क्या। अब यो भनेको अँ हो
कुनै नयाँ अपडेटै केही ल्याएनन् क्या तिनीहरूले, जस्तै त्यो एस्केलेटर ल्याएन होइन, लिफ्ट पनि कहिले चल्ने कहिले नचल्ने, मान्छे जान आउन सुविधा भएन, सिँढीबाट चढेर हिँड्नुपर्ने।
अँ अब यो भनेको चाहिँ मान्छे बाहिर
अनि गोर्खा किचन हेर न, माथि छ नि त पहिला त, 4 तला तल चढेर जाँदाखेरि मान्छे त्यहाँ हुन्थ्यो खाना जानलाई।
अँ हो त।
त्यसमा सिँढी हालिदिनु, लिफ्ट हालिदिनु, अथवा लिफ्ट सकिएन भने एस्केलेटर त हाल्न सक्छ नि त आनन्दले।
अनि लिफ्ट त थियो, लिफ्ट त थियो कि, तर अलिक मोडर्न टच आएन क्या जहाँसम्म मलाई लाग्छ।
मैले भन्नु खोजेको त मोडर्नाइजेसन त गर्नु पऱ्यो नि।
पर हो।
मोडर्नाइजेसन गरेन क्या मेन कुरा भनेको त्यो जे चिज पनि सकिएर जानुको कारणै त्यही छ क्या। अहिले समयअनुसार चाहिँ अपग्रेड हुनै पर्ने रहेछ क्या।
समयअनुसार चल्न नसकेर कस्टमरको डिमान्ड पुरा गर्नु पऱ्यो क्या। मेन कुरो के चलिरहेछ मार्केटमा, मार्केट कुन को छ के को छ।
हाम्रो होटेल बन्द हुनुको कारण पनि त्यही हो क्या, समयअनुसार अपग्रेड गर्नु सक्नु भएन,
अँ अँ
पछि टर्छ आयो।
के गर्छ केटाहरू।
अनि अब हामी त त्यस्तो आइडिया थिएन त्यतिखेर अब अपग्रेड गर्नु सक्नु भएन, सकिँदै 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 लोकालिटी पपुलारिटी सकिँदै सकिँदै गयो नि त, नयाँ नयाँ आउँदै गए।
अँ त्यही भएर। अब यहाँ हेर न, यसको बाहिरको यो डिजाइनले यहाँको लाइटले नि मान्छेलाई धेरै फरक पार्छ क्या।
लाइट अहिलेको जमानामा चलेको लाइटिङ नै सो अफ क्या, सो अफ छैन भने छैन क्या व्यापार।
अँ लाइटले। अँ यता हेर त है।
नभएको भने अहिले पनि त यहाँ हेर त यत्रो पाइन्छ होइन, हेर त 150-200 जना त भित्र छ नि घुमिरहेको, 150-200 जनामा 10-15 जनाले त किन्छ नि त।
अँ त्यत्रो छ है। अँ छ नि, हेर त। अँ किन्छ नि।